महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराविरुद्धको महाअभियोग प्रस्तावमाथि अध्ययनमा सक्रियता देखाएको छ। चुनाव अघि नै महाअभियोग मुद्दा टुङ्गाउन दबाब परेपछि करिब 6 महिनापछि बुधबार सिंहदरबारमा बसेको सो समितिको पहिलो बैठकले अर्को बैठकमा कार्यविधि टुङ्गो लगाउने गरी त्यसको मस्यौदामाथि छलफल गरेको हो। त्यसैगरी बैठकले अर्को बैठकमा सो महाअभियोग टुङ्गो लगाउने गरी कार्यतालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय पनि गरेको छ। समितिका ज्येष्ठ सदस्य र सदस्यहरूसँग आवश्यक समन्वय गरी सो महाअभियोग टुङ्गो लगाउनका लागि कार्यतालिका अर्को बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय बैठकले गरेको समितिका सचिव लक्ष्मीप्रसाद गौतमले जानकारी दिए।
मसौदाको प्रति मान्यज्यूहरूले प्राप्त गरिसक्नु भएको छ र उहाँहरूले पनि हेरेर आएर र आज उठेका केही कुराहरूलाई पनि सचिवालयले इन्क्लुड गरेर चाहिँ त्यो मसौदा यहाँ आगामी बैठकमा पेश हुन्छ र आगामी बैठकमा त्यो स्वीकृत गर्ने भन्ने एउटा निर्णय भएको छ। र दोस्रो, सचिवालयले आगामी बैठकमा कार्यतालिका प्रस्तुत गर्ने, अब हामी के के गर्छौँ भन्ने विषयको कार्यतालिका उहाँहरूसँग सदस्यज्यू, मान्य सदस्यज्यूहरूसँग सँगको समेत समन्वयमा र ज्येष्ठ मान्यज्यू जसले सभापतित्व गरिरहनु भएको छ उहाँसँगको समन्वयमा र उहाँको निर्देशन बमोजिम आगामी बैठकमा सचिवालयको तर्फबाट कार्यतालिका समेत प्रस्तुत हुन्छ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले एक महिनाभित्र सो महाअभियोग टुङ्गो लगाउने गरी कार्यविधि र कार्यतालिका तय गर्नुपर्ने बताए। उनले प्रतिनिधि सभाको आयु धेरै नभएकाले सो महाअभियोग टुङ्गो लगाउने समय धेरै राख्न नहुने तर्क समेत गरे। सांसद पोखरेलले सत्तारूढ दलहरूले संविधान, कानुन र नियमावली विपरीत सो महाअभियोग प्रस्तावमाथिको छलफल रोकेर राखेको भन्दै असन्तुष्ट समेत व्यक्त गरे।
हामीसँग आज जो ऐनमा नियमावलीमा जे प्रबन्ध छ 3 महिनाभित्र हामीले टुङ्ग्याउने भनेको छ। यो आउनु पर्थ्यो कहिले भन्दाखेरि कि यो जब दर्ता भइसकेपछि उसको 1 गते दर्ता भएपछि 6-7 दिनभित्रमा आएर माघ, फागुन, चैतभित्र यो सबै हामीले साङ्गो पाङ्गो गर्नुपर्ने हो। तर आज हामी भदौको 1 गते हामीलाई थाहा छ हाम्रो आयु कति हो भन्ने कुरा, कि असोजको 1 गते हो भन्ने कुरा छ अथवा असोजको 21, असोजको 20-21 भन्दा हाम्रो आयु छैन भन्ने हामी सबैलाई थाहा छ।
यस्तै सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्माले 3 महिनाभित्र सक्ने गरी सो महाअभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउने गरी काम अघि बढाउन उपयुक्त हुने धारणा राखेका थिए। उनले सिङ्गो संसदले दिएको सो जिम्मेवारीलाई पूरा गर्न समितिका सबै सदस्यहरू गम्भीर भएर लाग्नुपर्नेमा जोड समेत दिए।
हामीलाई 3 महिनाको समय, 3 महिनाभित्र भने हो, 3 महिनापछि भन्ने छैन। त्यसो भएको हुनाले 3 महिनाभित्र भएको हुनाले 3 महिनाभित्र चाहिँ हामी छौँ, फेरि 3 महिनाभित्र यो काम गर्न सकौँ। सिङ्गो संसदले हामीलाई जिम्मेवारी दिनमा विलम्ब गर्यो, त्यो दोष अब त्यता फर्किएर फेरि हामी मुक्त हुँदैनौँ। त्यसैले हामीले जिम्मेवारी पाएपछि चाहिँ हामी के गर्यौँ भन्ने प्रश्न अब हामी आफैले आफैलाई प्रश्न सोध्ने हो।
बैठकमा समितिका अन्य सदस्यहरूले पनि सो महाअभियोग प्रस्ताव टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने धारणा राखेका थिए। सो महाअभियोग सिफारिस समिति 11 सदस्यीय रहेको छ। चुनाव अघि नै महाअभियोग मुद्दा टुङ्गाउनु पर्ने दबाब परेपछि समिति यति बेला सक्रिय बनेको हो।